न समीर, अब पोजिटिभ थटकै कुरा गर्नु पर्दाखेरि म सुरु गरिहाल्छु है।
अँ कुरा गरौँ न, गर न।
के अरे, हुन त हामीलाई बिहान साँझ सधैँ नै दाल भात तरकारी अचार खायो भने एक किसिमले हाम्रो जिउलाई चाहिने न्युट्रिसन अथवा खाना पुग्छ नै, होइन? तर हामी खाँदैनौँ। शनिबार चाहिँ मासु, एउटा टिपिकल खसीको मासु शनिबार एभ्रिडे खाए पनि त्यो ढिला लेट त्यो खान्छौँ। कहिले पिज्जा, कहिले बर्गर, के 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 के, कहिले सुसी यताउता खान्छौँ। किन?
अब त्यो भराइटी भन्छन् होइन, मजा आउँछ, भराइटी हो।
मजा आउँछ नि होइन खानामा?
अँ अँ
एक्ज्याक्टली। अनि लाउन पनि सधैँ सेम लुगा लगाए पनि हुन्छ। तिमी कहिले कहिले कस्तो कहिले कस्तो चेन्ज गरेर सधैँ राम्रो राम्रो लुगा लाएर आउँछौ, सबैजना चेन्ज गर्छौँ, किन?
तिमी पनि गर्छ। त्यो एउटै कुरा भने बोरिङ हुन्छ, मोनोटनी भन्छ मजा आउँछ एकदम, त्यो वर्ड मजा मजा।
मजा आउँछ नि होइन? एक्ज्याक्टली। त्यस्तै त्यस्तै त्यस्तै। अब भन न, तिमी साइन्टिस्ट मान्छे बिहानमा हतार हतार गरेर यहाँ आएर यसरी कार्यक्रम चलाउँछौ, कार्यक्रम चलाउँछौ, किन?
त्यो पनि साइकलमा मजा हुन्छ, मजा हुन्छ असाध्यै।
मजा आउँछ नि होइन? खुसी खुसी लाग्छ नि होइन? हामी लाइफमा यस्तो भागदौड गर्छौँ, ए यो भ्याइएन, त्यो भ्याइएन, त्यो भ्याइएन भन्छौँ, के को लागि?
मजा नभएर।
खुसी पाउनको लागि होइन?
ए ओके ओके अच्छा,
यस, मजाको लागि, खुसी पाउनको लागि। भनेपछि बटम लाइन के हो भने at the end of the day हामीले गरेको हरेक चिज, बेहोरा, हरेक व्यवहार चाहिँ के को लागि रहेछ त? इन सर्च अफ ह्याप्पिनेसको लागि रहेछ।
खुसीको लागि, happiness, in search of happiness कि त खुसीको लागि हो।
मेक सेन्स गर्छ?
एकदम एकदम एकदम।
त्यही भएर whatever makes you happy, do that thing. तिमीले भने जस्तो it's one life, live it once. त्यो भनेर फेरि चोरी गरेर मजा आउँछ, चोरी गर्नुहोस् भन्न खोजेको होइन कि, तर try to keep yourself happy.
होइन, त्यो पनि होइन। आहा,
र मैले सधैँ एउटा कुरा भन्छु कि मैले यो चाहिँ मेरो, मैले भनौँ न, मलाई कस्तो फिल हुन्छ भने यो जीवन भनेको छ नि, it's like liquid. मैले पहिला पनि भनेको छु जस्तो लाग्यो मलाई।
यानि कि तरल पदार्थ, पानी, बग्ने।
यस, होइन, पानी अथवा कुनै पनि तरल पदार्थ जस्तो हो रे। यसलाई चाहिँ कसरी बनाउने, कस्तो बनाउने भन्ने चाहिँ it's totally in your hands. तपाईँ कस्तो भाँडामा राख्ने, रेक्टेङ्गुलर भाँडामा राख्ने कि गोलो भाँडामा राख्ने कि अब कस्तोमा राख्नुहुन्छ तपाईँले आफ्नो जीवनलाई, आफ्नो लाइफलाई, त्यस्तै सेप लिन्छ।
हजुर, अच्छा, जसरी आफूलाई हेऱ्यो, जसरी अर्कालाई हेऱ्यो, त्यही नै हो नि त लाइफ।
So it's totally up to you.
आहा,
त्यसैले do the things that gives you मजा, that gives you that happiness. And on that note, let's start our day, Samir.
Fantastic. त्यो तिमीले भनिहाल्यो, मलाई एउटा यस्तो खुसी लाग्यो। अब खुसी लाग्नुपर्छ भनेको छ नि त जिन्दगीमा, र मैले यस्तो खुसी लागेको समाचार पढेँ मैले काठमाडौँ पोस्टमा, भनिदिउँ दर्शकलाई खुसी लाग्यो, एकदम खुसी लाग्ने छ कि होइन?
भनिदेऊ न।
के खुसी लाग्यो थाहा छ?
हजुर,
राज्यले सरकारी बिदा 22 दिनले काट्यो अरे।
पर्फेक्ट पर्फेक्ट,
कसो कसैलाई दुःख लाग्ला है, हामी समग्र नागरिकलाई त यति, हामी सेवाग्राही, हामी सेवा खोज्ने नागरिकलाई त यो त साह्रै खुसीको खबर हो। 22 दिनले बिदा काटेको भनेको 22 दिन हामीले सेवा पाउने भयो नागरिकले।
एकदमै राम्रो भएछ समीर। On to piggyback right on तिमीले भनेको कुरालाई, कस्तो हुँदो रहेछ भने यो स्कुलमा अहिले बच्चाहरूको छुट्टी एउटा कुरा त यत्तिकै पनि धेरै, अर्को कुरा यो आकस्मिक बन्द हडताल यति धेरै हुन्छ कि यो बच्चाहरूको करिकुलम कोर्स अफ स्टडी सकाउन यति गाह्रो भएर हुन्छ।
भन,
22-22 दिनले चाहिँ मजाले त्यो सकिन्छ। मैले चाहिँ आफ्नै पाटो आफ्नै प्रब्लम भनिहालेँ कि it's a very very good thing.
एकदम भन, तिमीलाई खुसी लाग्यो?
एकदमै खुसी लाग्यो मलाई है।
यो त मलाई असाध्यै खुसी लाग्यो।